भएर तँलाई होच्याउने? हँ? तेरो दिमाग आएन तेरो गधा।
यो जुन अहिले रेप थ्रेटको चाहिँ जुन आइरहेछ नि, यो बलात्कार गर्ने जुन धम्की दिइरहेको छ, जुन सदनको फ्यामिलीलाई भनेर पोस्ट हालेको छ जसले हो, यो मान्छेले त समुदायको मान्छे हो, उसको लागि हो भने यो मान्छे चुप लगाएर गएर अहिले यसलाई पनि मुद्दा हाल्थ्यो होला नि।
सो तपाईँलाई अहिले चलिरहेको साजन श्रेष्ठ कमेडियन एन्ड कुमार सागरवाला कन्ट्रोभर्सीको बारेमा त थाहा नै छ होला। सो यो कन्ट्रोभर्सीलाई लिएर चाहिँ साजन श्रेष्ठलाई चाहिँ राजेन्द्र खड्गीले चाहिँ वार्निङ दिनुभएको छ। म तपाईँलाई फुल भिडियो क्लिप देखाउने वाला नै छु। 2 वर्ष अगाडि पनि एउटा कमेडियन अपूर्व क्षितिजलाई चाहिँ यस्तै केसले गर्दाखेरि चाहिँ मुद्दा हालिएको थियो र उहाँलाई चाहिँ त्यो टाइममा मुद्दा हाल्ने एक्टिभिस्टहरूले नै अहिले साजन श्रेष्ठ एन्ड कमेडियन्सहरूको खिलाफमा चाहिँ प्रोटेस्टहरू गरिराख्नु भएको छ। र यो केसमाथि चाहिँ अपूर्व क्षितिजले चाहिँ रियाक्ट गर्नुभएको छ र त्यो एक्टिभिस्टमाथि चाहिँ अपूर्व क्षितिज चाहिँ एकदमै एङ्ग्री हुनुभएको थियो। त्यो एक्टिभिस्टको रियालिटी चाहिँ एक्सपोज गर्नुभएको छ। उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
नमस्कार सबैजनालाई, मेरो नाम अपूर्व क्षितिज सिंह। म चाहिँ जो पनि यो भिडियो हेर्दै हुनुहुन्छ, भिडियो हेर्ने साथीहरूलाई चाहिँ म भन्न चाहन्छु, यो भिडियो चाहिँ समस्त नेवाः समुदायको लागि म बनाउँदैछु यो भिडियो। र यो भिडियो चाहिँ म रवि शाक्य को बारेमा, जो कि टम एन्ड जेरी भनेर चाहिँ उहाँको नाम छ फेसबुकमा, टिकटकमा, उहाँको बारेमा बनाउँदैछु। र यो भिडियोलाई चाहिँ प्लिज तपाईँहरू हेर्नुहोला र नेवार समुदायको जति पनि ग्रुपहरू छ आफ्नो साथीभाइमाथि यो कुराहरू सेयर गर्नुहोला र बाँकी सबै नेपालीहरूले पनि बुझ्नुपर्ने कुराहरू छन्। सो अहिले भइ के रहेको छ, को हो रवि शाक्य, भिडियो अलिकति लामो हुनसक्छ तर म मजाले सिक्वेन्स वाइज नै कुराहरू बुझाउँछु, के हो यो, भइ के रहेको हो होइन, को हो यो मान्छे रवि शाक्य टम एन्ड जेरी भन्ने चाहिँ के हो भन्ने कुरा है। अब रवि शाक्य चाहिँ मैले बुझेको चाहिँ उहाँ चाहिँ मूर्तिहरू बनाउनुहुन्छ होइन, यो नेपाल कबड्डी लिगको ट्रफी पनि उहाँले बनाउनु भएको हो। सो आर्टिस्टिक मान्छे चाहिँ हो, तर के छ भन्दाखेरि पार्ट टाइम चाहिँ उहाँलाई अब फुल टाइम हो के हो उहाँको चाहिँ, त्यो सोल्टीलाई चाहिँ अभियन्ता बन्ने चाहिँ बडा रहर छ धेरै वर्षदेखि। सो अब कति कुरा राम्रो काममा नि हिँड्या होलान्, तर अब हामीसँग ठोकिने चाहिँ जहिले पनि नराम्रो काममा मात्रै हो। हामी कमेडियनदेखि लिएर जति पनि आर्टिस्टहरू छ, अब त्यो चाहिँ किन ठोकिन्छ नि थाहा नै छैन। मसँग 2.5 वर्ष अगाडि मसँग ठोकिए। मेरो केसमा पनि यो मुद्दा सुरु र भिडियो बनाएर चाहिँ सबै ताण्डव गरेको मान्छे चाहिँ रवि शाक्य नै हो। त्यतिखेर रवि शाक्यले के गर्यो भन्दाखेरि चाहिँ फ्राइडे मैले भिडियो हालेको थिएँ, मलाई स्याटरडे यो मान्छेले कल गर्यो। सबै अरू बाँकी जो जो अभियन्ता थिए या जो जोसँग मेरो नम्बर थियो उहाँले फोन गरेर चाहिँ मलाई गाली दिइरहनु भएको थियो या अब मुखमा छाडे पनि ओ तैँले तैँले भनेर थर्काइरहेको थियो। यो मान्छेले मलाई शनिबारको दिन फोन गरेर चाहिँ भाइ म चाहिँ यसो यसो बोलेको, तिमी आत्तिनु पर्दैन, तिमी आएर सरी भन। मलाई थाहा छैन यो भिडियो बनाएर चाहिँ एक दिन अगाडि सबैजना चाहिँ अब यसलाई मुद्दा हाल्न जानुपर्छ अपूर्व क्षितिजलाई भन्ने मान्छे र फोन गर्ने मान्छे एउटै हो, मलाई थाहा छैन। अनि त्यसरी चाहिँ यो मान्छेले चाहिँ मलाई फकाइ फुलाइ गरेर भाइ आएर सरी भनिदेऊ, सबै कुरो मिल्छ, मैले सबै कुरो मिलाएर राखेको छु यताउता भनेर आश्वासन दिएर यो मान्छेले मलाई टेकु बोलाएको। म यसको भरमा बिहान 9 बजे, सन्डे पनि बिहान 9 बजे मलाई कल गर्ने, भाइ टेकु पुग्यो, यो पुग्यो, त्यो पुग्यो। अनि त्यहाँ पुगिसकेपछि म पनि पुरा फोनमा भरमा चाहिँ दाइ यार मैले माफी मागिसकेँ, भिडियो बनाएर माफी मागिसकेँ, मैले भिडियो हटाइसकेँ। अब मलाई चाहिँ होप के यसले जगाइदियो भन्दाखेरि यो चाहिँ एउटा को समुदायको चाहिँ अभियन्ता रहेछ, नेवार समुदायको अभियन्ता रहेछ, जसले चाहिँ मलाई चाहिँ सपोर्ट गरेर चाहिँ कुरा गर्न खोज्दैछ, बिचको कुरा बुझ्या रहेछ, उताको मान्छे पनि चिन्या रहेछ, मलाई पनि चिन्या रहेछ, ल माफी मागेपछि कुरा मिल्छ भनेर यो मान्छेले चाहिँ मलाई पुलिस स्टेसन बोलायो अनि भित्र कस्टडीमा हाल्न लाग्यो। त्यसपछि ल ठिक छ भयो, त्यसपछि थाहा पाएँ यो फोन गर्ने यही रहेछ भनेर आएर आफू एडमिट गर्यो त्यो दिन। चौथो दिनमा चाहिँ जब सबै सहमतिको कुराहरू ल अब दुइटै पक्ष चाहिँ मिलापत्र गर्ने, मिलापत्रमा साइन गर्ने भन्ने कुराहरू भएको रहेछ बाहिर मिटिङमा, मेरो साइडको बुवाहरू साथीहरू दाईहरू, अनि यतापट्टि यादलाल कायस्थ ऊ यो टम एन्ड जेरी यताउता यो राजन रकस्टार यो राजन खड्की यिनीहरूको चाहिँ सबै थिए। अनि यिनीहरू आए, अनि आएर कस्टडीको अगाडि चाहिँ मलाई बोलाउनु लाग्यो। अनि बोलाएर चाहिँ ल यादलाल कायस्थले दाइले हेर्दै हुनुहुन्छ होला, यादव दाइले यो कुरा त मान्नुहुन्छ होला। अनि ल भाइ के छ, तिमीलाई आफ्नो गरेको गल्तीमा केही सरी केही लज्जा छ भनेर सोध्नुभयो। अनि मैले भने दाइ म चाहिँ सरी माग्ने आएको थिएँ, मैले हातै जोडेँ त्यहाँनिर, मैले माफी माग्ने आएको यताउता भने। अनि मैले चाहिँ म माफी माग्ने आएको दाइ, म अहिले पनि म आफ्नो गल्ती स्वीकार्छु, मलाई माफ गरिदिनु होला भनेर मैले हातै जोडेर त्यहाँ सबैको अगाडि मैले माफी मागेँ। अनि मैले के भनिदिएँ भन्दाखेरि मागेर मैले भने कि दाइ, नभए मैले माफी माग्न नआएको भए म किन आउँथेँ र यहाँबाट, मैले किन भिडियो बनाउँथेँ र? तपाईँको यहाँ साथी हुनुहुन्छ, उहाँ टम एन्ड जेरी उभिरहनु भएको छ, उहाँलाई सोध्नु, उहाँसँग मेरो फोनमा कुरा भएको थियो, उहाँलाई मैले फोनमा पनि सरी भने हो। उहाँले चाहिँ भाइ हामी सबै कुरो मिलाउँछौँ, तिमी आऊ भन्नुभयो। मैले सन्डे बिहान पनि उहाँलाई फोन गरेर दाइ म आइपुग्न लागेँ, तपाईँ कहाँ पुग्नुभयो, म माफी माग्नै आएको दाइ, ल ल भाइ म सबै मिलाउँछु, तिमी टेन्सन नलिऊ भनेर चाहिँ अनि मलाई भित्र हालिदिनु भयो भनेर भनेको मात्रै। यो दोग्लाले, रवि शाक्य हाम्रो दोग्ला टम एन्ड जेरीले चाहिँ कहिले फोन गर्यो भाइ, के भयो भनेर सोल्टी छड्किदियो। छड्केर मिलापत्र भाँडियो अनि कुरो मेरो लम्ब्यो। अहिले यो केस हुँदा हुँदा मलाई चारवटा लागेको मुद्दामा तिनवटा मुद्दा मैले चाहिँ खारेज भयो। त्यो चाहिँ अब अन्नेसेसरीली नै जे पाए त्यही मुद्दा लागेको थियो। एउटा मुद्दामा चाहिँ 10,000 रुपियाँ चाहिँ जिल्ला अदालतले जरिवाना भनेको छ र म चाहिँ हाइकोर्टमा चाहिँ अपिलमा गइसकेको छु लास्ट मन्थ। सो रवि शाक्य ब्रदर है, आउनु, तपाईँको लयरहरू बोकेर आउनु, तपाईँको राजु शाक्य, जुजु काजी महर्जन को को वकिलहरू हुनुहुन्छ, हाइकोर्टमा आउनु है मसँग चाहिँ है। तपाईँसँग त लड्न म तयारै हो, मलाई त तपाईँ त यस्तो दोग्ला मान्छे चाहिँ मैले देखाएको छैन है, एउटा कुरा। र मलाई मेरो केसको लागि मलाई अब सिम्प्याथी केही पनि चाहिएन, सिम्प्याथीको लागि भन्न खोजेको होइन, जस्ट भन्न खोजेको यो मान्छे कतिसम्मको ट्रस्ट गर्न नसकिने, कतिसम्मको दोग्ला मान्छे, कतिसम्मको यो मान्छे छ भन्ने कुरा चाहिँ मैले यहाँ भन्न खोजिरहेको छु है। अब अहिले उसले के गरेको छ भन्दाखेरि अहिले यो केसमा पनि यसरी नै सजनलाई, सुशान्तलाई चाहिँ भाइ आऊ है, आएर सरी भन, कुरो म मिलाइदिन्छु भनेर चाहिँ हावा हुन्डरी कुरा गर्ने, अनि सोसियल मिडियामा चाहिँ एक थरी कुरा जङ्गेर अर्को थरी कुरा गर्ने। अब भाइ अब ठुला कुरा गर्छौ होइन भन्छौ भने त्यो कल रेकर्डिङ चाहिँ फेरि अर्को पोस्ट चाहिँ तिम्रो कल रेकर्डिङ आउँछ होइन। अर्को कुरा, अर्को अब उठाएको कुरा चाहिँ है, अब यो रवि शाक्य भन्ने मान्छे चाहिँ कस्तो हुँदो रहेछ, यो मान्छेलाई के हुँदो रहेछ, यो अभियन्ता जुन आफूलाई भन्दो रहेछ र नेवार समुदायलाई चाहिँ मैले चाहिँ रिप्रेजेन्ट गर्छु, म पनि वान अफ the अभियन्ता हो, ठुलै मान्छे हो भनेर चाहिँ होल समुदायलाई लिएर हिँड्न खोजिरहेको, समुदायलाई लिन खोजेको छ लिन खोजेको छैन थाहा छैन, तर उसले चाहिँ लिँदै मेरो चाहिँ मान्नु पर्यो समुदायले, म समुदायको आइडेन्टिटी क्राइसिस, फेसबुकमा लाइभ बस्ने सोल्टीहरू रमाइलो लाग्दो रहेछ, पोस्ट हाल्ने, भिडियो हाल्ने, टिकटक बनाउने, अनि के के न गर्दैछु भन्ने, गाउँ समाजमा चाहिँ ल है मेरो कुरो मान्नु पर्यो, मेरो इन्फ्लुएन्स हुनु पर्यो भनेर चाहिँ हिँड्ने मान्छेहरू हुने, जुन चाहिँ नेगेटिभ पर्सपेक्टिभबाट या कुमार सर, सरी कुमार सरले एड्रेस गरेर ल ठिकै छ भइगयो मलाई आपत्ति छैन भनेर भनिदियो भने उसलाई मतलब छैन। उसलाई भनेको मुद्दा पाएको, आफू फेमस हुनु पर्यो, मैले चाहिँ केही उखाडेँ, मैले चाहिँ केही गरेँ समुदायको लागि, मेरो चाहिँ भोलिपल्ट मैले अरू पनि केही गाउँमा चाहिँ केही टोलमा केही यो गर्नु पर्यो, यो हाल्नु पर्यो, यो झिक्नु पर्यो, यसलाई कुट्नु पर्यो, यस्तो गर्नु पर्यो, सबै कुरा गर्नु पर्यो भन्दाखेरि चाहिँ सपोर्ट आइदिनु पर्यो होइन। त्यो चाहिँ उसको चाहिँ खास स्ट्राटेजी हो, यो चाहिँ एटेन्सन सिकर हो उहाँ चाहिँ है। अब अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ यो।